अब यसमा हामी खास गरिकन यहाँ यो लेभल 3 र 4 को कम्बाइन प्रिपरेसन गर्छौँ र त्यसका कन्टेन्टहरूलाई चाहिँ कम्बाइनली नै हेर्छौँ, किनभने 4 को सिलेबसले 3 को सिलेबसलाई चाहिँ अलमोस्ट कभर गर्छ। केही केही कुराहरू मात्रै अलिकति फरक छन्, त्यसलाई हामी त्यही अनुसारले हेर्छौँ होइन। त्यो हुँदाखेरि अब तपाईँ अघि पनि मैले भने यसमा चाहिँ के छ भने लेभल 3 को लागि चाहिँ यो फर्स्ट चरण अथवा यो रिटर्नको लागि चाहिँ 100 मार्क्सको फुल मार्क्स हो भने त्यसमा एउटा पेपर एटेम्प गर्नुपर्छ। त्यसभित्रै त्यही पेपरभित्र चाहिँ हाम्रो यो संस्थागत ज्ञान र अनि यो हाम्रो सेवा सम्बन्धी त्यसमा मिक्स गरेर छ। अनि त्यो हुँदाखेरि 50 मार्क्स कभर गर्छ हाम्रो यो अहिले हामी जुन के अरे सेकेन्ड पेपरको चाहिँ कुराकानी गर्दैछौँ, त्यसले चाहिँ अलमोस्ट 50 मार्क्स कभर गर्छ लेभल 3 को लागि। कम्पेरिटिभली यो अलिकति सजिलो पनि छ, यसलाई अलि सजिलो बनाइदिएको छ भने यो लेभल 4 टेक्निसियनको लागि चाहिँ यसमा चाहिँ हाम्रो रिटर्न फेजमा चाहिँ 200 मार्क्सको हुन्छ। यसमा दुईवटा पेपर एटेम्प्ट गर्नुपर्ने हुन्छ। दुईवटा पेपरमा 100 मार्क्स चाहिँ फर्स्ट पेपर यो संस्थागत ज्ञान र सामान्य ज्ञान खण्ड भनेर राखेको छ, के अरे त्यसले कभर गर्छ भने यो दोस्रो पेपर चाहिँ सेवा सम्बन्धी भनेर राखेको छ। त्यसमा चाहिँ खास गरिकन यो अप्लाइड साइन्सको केही कन्टेन्ट र अनि हाम्रो यो टेलिकम्युनिकेसनभित्र अपरेट हुने यो बेसिकल्ली हाम्रो यो infrastructure, power system, core system कस्तो छ त्यो भित्रबाट चाहिँ यो दोस्रो पत्रमा सोध्ने गर्छ। अब त्यसमा चाहिँ अब यो सेकेन्ड फेजमा चाहिँ प्र्याक्टिकल र इन्टरभ्यू त दुईटामा भइ नै हाल्छ, त्यसमा लगभग लगभग उस्तै उस्तै छ। अब चाहिँ केही नियमहरू छन्। अब यो तपाईँहरू मलाई लाग्छ सबैजना लोक परिचित नै हुनुहुन्छ, त्यो थाहा पाउनु नै भएको छ। यसमा के अरे हाम्रो मल्टिपल चोइस क्वेसनमा चाहिँ खास गरी नेगेटिभ मार्किङ हुन्छ, त्यसमा अलिकति विचार पुर्याउनु पर्ने हुन्छ। नेगेटिभ मार्किङले कहिलेकाहीँ हामीले के अरे उत्तीर्ण गरिसकेको हाम्रो परीक्षालाई पनि कहिलेकाहीँ हामीलाई चाहिँ असफल बनाइदिन सक्छ। त्यो भएर यसमा चाहिँ अलिकति स्ट्राटेजिकल हुनुपर्छ। अब यसमा चाहिँ सामान्यतया यो सबै जाँचहरूमा चाहिँ क्यालकुलेटरको प्रयोग गर्न पाइने छैन भनेर भनेकै हुन्छ, त्यसमा चाहिँ हामी जानकार नै छौँ। अब हाम्रो आजको यो क्लास चाहिँ खास गरी हामी यो सेकेन्ड पेपरमा फोकस गर्ने भएको कारणले गर्दाखेरि म अहिले यो नेपालको भूगोल, संविधान, संस्थागतमा के हुन्छ भन्नेतिर म गइनँ है, हामी दोस्रो पेपरमै जान्छौँ। यो दोस्रो पेपरमा हामीलाई खास गरिकन यो केही हामीले खास यो के के विषयमा फोकस गर्यो भने अथवा हाम्रो तयारी चाहिँ के के चिजमा चाहिँ हामी अलिकति ध्यान दियौँ भने हामीलाई यो चाहिँ यो क्र्याक गर्नलाई सजिलो हुन्छ भन्ने हिसाबले मैले त्यसलाई अलिकति तपाईँहरूलाई सिम्प्लिफाई गरेर यहाँ राख्ने कोसिस गरेको छु। यो हाम्रो सेकेन्ड पेपर भनेको चाहिँ यो खास गरी टेलिकम टेक्निसियन तह 4 र तह 3 मा यो तपाईँहरूलाई यो थेरिटिकल भन्दा पनि खास गरिकन यो किनभने वर्किङ लेभलको यो हाम्रो पद हो। भन्नुको अर्थ के हो भने हामी यहाँ डिसिजन मेकिङ भन्दा पनि हामी खास गरी फिल्डमा काम गर्ने यो तह भएको भएर यहाँ चाहिँ तपाईँहरूको आफ्नो थेरिटिकल नलेज भन्दा नि यसमा प्र्याक्टिकल्ली तपाईँहरूले के जान्नु भएको छ त, अथवा भोलि तपाईँ पास भएर तपाईँ आफ्नो कार्यक्षेत्रमा जानुभयो भने त्यहाँ तपाईँले के के चिजहरूसँग खेल्नुपर्छ अथवा के के चिजको के अरे बेसिक आइडिया हुनुपर्छ भन्ने हिसाबले क्वेसन प्याटर्नहरू त्यसरी सेट गर्छ र यो सिलेबसलाई पनि त्यही अनुसार टच गर्ने प्रयत्न गरेको हुन्छ। आजसम्मका यो जाँचमा आएको प्रश्नहरूको प्याटर्न हेर्दाखेरि चाहिँ हामीले त्यही कुरा चाहिँ अनुमान गर्न सक्छौँ। त्यो हुँदाखेरि चाहिँ हामी जब यो पत्रको तयारी गरिरहेका छौँ भने हामीले खास गरिकन यो फन्डामेन्टल यो इलेक्ट्रिसिटीमा त्यसका फन्डामेन्टल कुराहरू के के छ भनेर जान्नुपर्छ। अब यसमा हामी सबैजनाले पढेरै आइराखेका कुरा हो, त्यति खास नयाँ कुरा होइन। यो ओम्स ल त्यसै गरी यो कन्डक्टर र नन कन्डक्टर रेजिस्टेन्सहरू, त्यो रेजिस्टेन्सहरूको कम्बिनेसन कसरी गर्ने, सेरिज, प्यारेलल, अब खास गरी त्यहाँ अलि अलि बढी फोकस त्यहाँ गर्नुपर्छ, किनभने यो जाँचको प्रश्नहरूको प्याटर्न हेर्दाखेरि चाहिँ त्यस्तो खालको देखिन्छ। त्यसै गरी सेल भनेको के हो, ब्याट्री के हो, त्यसमा पनि अहिले लिड एसिड ब्याट्री अलि पहिला धेरै प्रयोगमा आउँथ्यो, अहिले चाहिँ लिथियम आयन धेरै प्रयोगमा आउँछ। टेलिकम सिस्टममा चाहिँ लिथियम आयन ब्याट्री नै चलनमा आइसकेको कारणले गर्दाखेरि लिथियम आयन ब्याट्रीलाई फोकस गरेर त्यहाँबाट प्रश्न सोध्ने गरेको देखिन्छ है। त्यसै गरी सोलर पावर भनेको के हो भने नेपाल टेलिकमका धेरैजसो यो साइटहरू अथवा यो बिटिएसहरू अथवा टावरहरू अथवा के अरे हाम्रा रिपिटर स्टेसनहरू कतिपय ठाउँ अहिले पनि यो सोलर पावरबाटै अपरेट हुने भएको भएर सोलर पावर के हो भनेर पनि त्यहाँ अलिकति फोकस गरेर सोध्ने गरे हुन्छ। त्यसै गरी ट्रान्सफर्मर, यो त अब एकदम महत्त्वपूर्ण भइ नै हाल्यो पावर सिस्टमको लागि। रेक्टिफायर, जेनेरेटर, हाउस वायरिङ यसबाट पनि सोध्ने गर्छ। सुन्दै हुनुहुन्छ है मलाई? त्यसै गरी अब यो हामी वर्किङ लेभल मै हाम्रो यो जुन तह हो वर्किङ लेभलमै भएको कारणले गर्दाखेरि यहाँ चाहिँ हामीले फिल्डमै गएर काम गर्नुपर्छ। फिल्डमै गएर काम गर्दाखेरि त्यहाँ विभिन्न हाम्रा इन्भाइरोमेन्टल फ्याक्टरदेखि लिएर विभिन्न चिजहरूसँग हामी तीसँग चाहिँ एकदम सुरक्षित भएर काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो अकुपेसनल हेल्थ एन्ड सेफ्टी ओएचएसका कुराहरूको बारेमा पनि त्यत्तिकै जान्नुपर्ने हुन्छ। त्यो भएन भने किनभने ज्यान जोखिम हुनसक्छ। अब पहिलो प्रायोरिटी त के हो भने काम गर्ने मान्छे सुरक्षित हुनुपर्छ भन्ने यो इन्टरनेसनल स्ट्यान्डर्ड पनि हो। त्यही भएर यसमा चाहिँ हामीले पहिला मान्छे काम गर्ने मान्छेको अकुपेसनल हेल्थ सरी सेफ्टी र बाँकी फेरि हाम्रा इक्विपमेन्टहरूको सेफ्टी, त्यसमा पनि अझ खास गरिकन यो के अरे अर्थिङहरूबाट कसरी जोगाउने, सिल्डिङ, त्यसै गरी चट्याङबाट कसरी जोगाउने लगायतका कुराहरू पनि त्यहाँ अलिकति अलि बढी त्यसमा चाहिँ फोकस गरेर सोध्ने गरे हुन्छ। त्यही भएर यसमा चाहिँ हामीले ध्यान दियौँ भने कम्पेरिटिभली हामी अब्बल नै हुन जान्छौँ है। त्यसै गरी अब यो हामीले जस्तो यो टेक्निसियन र जुनियर टेक्निसियन भइसके पछाडि काम गर्दाखेरि स्वाभाविक रूपमा हामीलाई टुल्स चाहिन्छ र इन्स्ट्रुमेन्टहरू चाहिन्छ। बिना इन्स्ट्रुमेन्ट हामी यो टेक्निसियन अथवा यो प्राविधिक बन्न सक्दैनौँ। त्यस हुनाले चाहिँ कम्तीमा ती टुल्सको बारेमा जानकारी हुनु पर्यो र ती टुल्सहरू कसरी आउने भन्ने कुरामा पनि हामी त्यत्तिकै जानकार हुनु पर्यो। के अरे जस्तो हामीलाई जाँचमा प्रश्न सोध्ने बेलामा पनि खास गरिकन यो टुल्ससँग कतिको परिचित छ भन्ने हिसाबले चाहिँ यो जाँचमा सोध्ने गर्छ। त्यही भएर त्यसमा हामीले यो केही केही टुल्सहरू जो सिलेबसमा हामीलाई दिएको छ त्यो टुल्सहरूसँग हामी त्यत्तिकै साक्षात्कार हुनु जरुरी छ है। अब यसमा चाहिँ खास गरी multimeter, voltmeter, ampere meter, tongue tester, megger, power meter यी चाहिँ के हुन् भनेर पनि प्रश्न सोध्ने गर्छ र यिनको अपरेसन कसरी हुन्छ र यी प्रयोग गर्दाखेरि चाहिँ हामी कसरी सुरक्षित हुनुपर्छ भन्ने प्रश्नहरू सोध्ने गर्दछ है। त्यसै गरी अब अर्को भनेको जल्दो बल्दो इस्यु अहिलेको अब यो ग्लोबल्ली नै अहिले यो कम्युनिकेसन अथवा टेलिकम्युनिकेसन चाहिँ फाइबर कनेक्टिभिटीबाट छ। त्यस कारणले गर्दाखेरि यो कम्युनिकेसनको मिडिया अथवा ट्रान्समिसनको मिडिया अप्टिकल फाइबर हो। त्यो हुँदाखेरि अप्टिकल फाइबर हो र अप्टिकल फाइबरको स्प्लाइसिङ कसरी गर्नुपर्छ, त्यो स्प्लाइसिङ गर्ने मेसिन के हो, त्यो स्प्लाइसिङ मेसिन कसरी अपरेट गर्नुपर्छ, त्यसै गरी केबल कटर के हो, एडिएसएल टेस्टर के हो, ओटिडिआर के हो भन्ने विषयमा पनि हामी त्यत्तिकै जानकार हुनुपर्छ। यहाँबाट पनि बेला बखतमा प्रश्नहरू अलिकति इम्पोर्टेन्स दिएर सोध्नुहुन्छ। त्यसै गरी अब यो अर्को भनेको हाम्रो एक्सेस नेटवर्क, यो अहिलेको जस्तो टेलिकमको लगायत सबै के अरे आइएसपीहरूको पनि अहिलेको कोर बिजनेस भनेको के हो त भन्दाखेरि एफटिटिएच हो। त्यस कारणले गर्दाखेरि नेपाल टेलिकमले पनि अधिकांश आफ्नो के अरे जनशक्ति चाहिँ खास गरिकन यही एफटिटिएचको बिजनेसमै लगाउने भएको कारणले गर्दाखेरि अब हामी यो जाँच क्र्याक गरिसके पछाडि कार्यक्षेत्रमा जाँदाखेरि हामी बेसिकल्ली यही एफटिटिएचसँगै काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो प्रश्न डिजाइनकर्ताले पनि के गर्छ भने अलिकति एफटिटिएचमै फोकस प्रश्न बनाउने, सेट गर्ने गर्दछ। त्यो हुँदाखेरि हामीले यो के अरे एफटिटिएच के हो र एफटिटिएचका कम्पोनेन्टहरू के के हुन्, त्यसको बारेमा पनि जानकारी राख्नुपर्छ, किनभने त्यसलाई अलिकति महत्त्व दिएर प्रश्न सोध्ने गर्छ। त्यस कारणले गर्दाखेरि त्यसभित्रका यो फन्डामेन्टल विषयहरू यो हो, जस्तो आउटसाइड प्लान्ट, यसका के अरे के नेटवर्कका भागहरू के के हुन्, एरियल नेटवर्क के हो, अन्डरग्राउन्ड नेटवर्क के हो र यो नेटवर्कमा प्रयोग हुने केबलहरू के के हो। त्यस्तै गरी एफटिटिएचको टेक्नोलोजीमा प्रयोग हुने OLT, splitter, CP, fusion splicing technique के हो भन्ने चिजहरू पनि हामी त्यत्तिकै जान्नुपर्ने हुन्छ। र त्यसै गरी यो नेपाल टेलिकमको नेटवर्कको इन्फ्रास्ट्रक्चरको बारेमा के छ त, त्यहाँ म्यानहोल ह्यान्डहोलहरू भनेका के हुन्, ट्रेन्चिङ भनेको कस्तो हो, डक्टिङका टाइप्सहरू के के हुन् भनेर पनि त्यहाँ प्रश्नहरू सोध्ने गर्छ। त्यही भएर हामी यो चिजमा चाहिँ जानकारी राख्यौँ भने सजिलै हुन्छ। अब यसमा चाहिँ अलिकति यो लेभल 4 मात्रै तयारी गर्नेका लागि चाहिँ खास खास विषय अलि बढी फोकस गर्नुपर्ने के के हो भन्दाखेरि चाहिँ यो ट्रान्समिसनभित्र पनि यो PLEO hierarchy, synchronous digital hierarchy SDH, त्यसै गरी माइक्रोवेभ रेडियो, एन्टिना र भिस्याट, यो अलि बेसी, किनभने यो ट्रान्समिसन नेटवर्कसँग रिलेटेड भएको भएर यहाँबाट पनि एउटा प्रश्न प्रायः जसो सोधेको देखिन्छ। त्यही भएर यसमा चाहिँ अलिकति हामी यो ट्रान्समिसनमा फोकस गऱ्यौँ भने यहाँबाट सजिलै हुन्छ। त्यसै गरी कोर नेटवर्क, कोर नेटवर्कमा पनि यो एनजिएन, नेक्स्ट जेनेरेसन नेटवर्क, त्यस्तै गरी एमसान, L2 L3 switch र आइपीको कन्सेप्ट, यो त अब अहिले यो ग्लोबल इस्युहरू नै भइहाल्यो, जस्तो आइपी भन्ने विषय। त्यही भएर पनि यो आइपीलाई अलिकति महत्त्व दिएरै सोध्छ है। त्यसै गरी अब यो वायरलेसमा पनि अब हामी संसार 6Gतिर जाँदैछ भन्ने सुन्छौँ। अब हाम्रो अहिले नेपालमा पनि एकदम धेरै चर्चा भइरहने 5G कहिले आउँछ, के हुन्छ भनेर यो बारम्बार चर्चा भइरहेको छ। त्यही भएर अहिले हामी 4G अपरेसनमै छौँ, हामी सबैले 4G चलाइराखेका छौँ। अब यसको फन्डामेन्टल, यसको सबैभन्दा सुरुवात चाहिँ कहाँबाट भयो त भन्दाखेरि जिएसएमबाट भयो। त्यही भएर यो जिएसएमको इभोल्युसन के हो, कसरी भयो, त्यसपछि यो बिचमा जिएसएम सँगसँगै सिडिएमए भन्ने पनि एकदमै चलनमा आएको थियो, त्यो सिडिएमए के हो। त्यसै गरी वाइफाई, अब हामी डे टु डे सुन्ने, अहिले एकदमै जताकतै सुनिने वाइफाई, वाइफाई के हो लगायतका कुराहरू र अहिले यो एलन मस्कले सुरुवात गरेका यो लियो सेटेलाइट सेवाहरूका बारेमा पनि अहिले ग्लोबल ट्रेन्ड छ। त्यसकारण केही प्रश्न यहाँबाट पनि सोध्न सक्छ। त्यही भएर हामी यसमा अलिकति ध्यान दियौँ भने यो हाम्रा लागि राम्रै हुन्छ है। यति कुरा भयो भने चाहिँ लगभग हाम्रो कोर्स अफ कन्टेन्ट चाहिँ लगभग कम्प्लिट हुन्छ। यति कुराको के अरे जाँचमा हामीलाई सोध्यो र हामीले उत्तर दिन सक्ने भयौँ भने हामी लगभग त्यो चाहिँ हामी आफूलाई चाहिँ यो त्यो प्रतिस्पर्धामा अब्बल ठहर्याउन सक्छौँ है। अब यसमा चाहिँ कसैलाई केही छ सोध्नुपर्ने यो कन्टेन्टहरूको विषयमा? यहाँ खास त्यस्तो त केही भनिनँ मैले, सिलेबसमा जे थियो त्यही कुराहरूलाई लिएर राखेको हो होइन। तैपनि कसैलाई यसमा केही सोध्न मन छ भने कृपया सोध्न सक्नुहुन्छ है, प्लिज।
सर, क्लास चाहिँ कति बजेबाट हो? टाइम चाहिँ first paper and second paper?
यो क्लास चाहिँ एकछिनमा भनिदिनुहुन्छ होला है तपाईँहरूलाई।
ल, हुन्छ।
त्यहाँ सन्धिमा एकचोटि बुझ्नु होला, उहाँहरूले भनिदिनुहुन्छ टाइम चाहिँ कुन टाइम भनेर। टाइम भन्दा यो कन्टेन्टमा चाहिँ केही छ तपाईँलाई सोध्न मन लागेको अथवा त्यस्तो केही छ भने सोध्न सक्नुहुन्छ। कसैलाई त्यस्तो केही छ, मलाई यो च्याप्टर, यो कन्टेन्ट अथवा यो पार्ट चाहिँ अलिक धेरै इन्ट्रेस्टिङ लाग्छ अथवा मलाई यो गाह्रो लाग्छ अथवा यसमा फोकस गर्नुपर्ने थियो भन्ने तपाईँलाई कसैलाई त्यस्तो केही छ भने कृपया सेयर गर्न सक्नुहुन्छ है। हामी तपाईँहरूले जसरी भन्नुहुन्छ त्यसरी।
सर अलिकति फोकस भनेको सर अलिक ट्रान्समिसन नेटवर्कमा अलिकति छ सर।
हजुर, यो जस्तो तपाईँहरू इलेक्ट्रिकल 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 ब्याकग्राउन्डबाट आउनु भएको हो भने त्यहाँ पनि यो ट्रान्समिसन भनेर पढ्नुपर्छ होइन, तर त्यहाँ ट्रान्समिसन चाहिँ बेग्लै खालको हुन्छ।
पिडिएच र एसटिएचको बारेमा
हुन त ट्रान्समिसनै हो, त्यहाँ पनि इलेक्ट्रिसिटीको ट्रान्समिसन कसरी गर्ने भन्ने हुन्छ भने यहाँ चाहिँ यो हाम्रो चाहिँ यो टेलिकम्युनिकेसन को चाहिँ ट्रान्समिसन कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामी पढ्छौँ है।
अलिकति यो पिडिएच र एसटिएचको बारेमा अलिकति फोकस।
हो, हुन्छ, ओके। पिडिएच र एसटिएच यो बारम्बार यसमा जुन फरक छुट्याउनुहोस् अथवा यो के हो भनेर त्यहाँ चाहिँ कम्पेरिटिभली यो सोध्ने टपिकै हो। हामी त्यसमै त्यो गर्ने बेला।
अनि यो पुरानो सिस्टम पनि रहेछ नेपाल टेलिकममा।
हजुर।
अहिले पुरानो सिस्टम पनि हो कि के हो सर है? पहिला युज भयो।
हो। यस, पहिला युज भएको, अझै पनि
कुनै कुनै ठाउँमा युज भइरहेको छ।
हजुर, ओके। ल, यसबाहेक कसैलाई केही छ, मलाई चाहिँ यो विषय थाहा छ भनेर कसैलाई यसो सेयर गर्न सुनाउन मन लागेको छ भने पनि कृपया सुनाउन सक्नुहुन्छ यो टपिकहरूको सन्दर्भमा है। त्यही भित्र कसैलाई केही छ भन्न मन लागेको?
सर, मैले यो क्लास जोइनको इलेक्ट्रिकलबाट आएको हो।
हजुर।
अनि कसरी तयारी गर्ने, कति तयारी गर्ने त्यो भनिदिनु पर्यो।
तपाईँ चाहिँ के यो इलेक्ट्रिकल ब्याकग्राउन्डबाट आउनु भएको हो?
हजुर।
ए, भनेपछि तपाईँलाई जस्तो यो पावर सिस्टमसँग रिलेटेड कुरामा त खासै समस्या भएन होइन, तर पावर सिस्टमको भित्र पनि जस्तो नेपाल टेलिकमको पावर सिस्टम चाहिँ के हो भन्नेमा केही चिज चाहिँ नयाँ हुन्छ होला।
हजुर। हजुर।
होइन?
फरक छ त्यो।
हो, यस, नेपाल भित्र युज हुने पावर सिस्टम चाहिँ के हो भन्ने चाहिँ तपाईँलाई अलिकति नयाँ हुन्छ। त्यसमा त्यसमा चाहिँ अब तपाईँले बुझ्ने तरिकाले सकेसम्म म कोसिस गर्छु होइन।
हजुर।
अनि त्यसदेखि बाहेक अब तपाईँलाई बाँकी कन्टेन्टहरू भनेको यो एक्सेस नेटवर्क पनि नयाँ नै भयो।
हजुर। हजुर।
त्यसै गरी अब यो ट्रान्समिसन पनि टेलिकम्युनिकेसनको पार्टबाट हेर्नु पर्यो, अनि कोर नेटवर्क पनि नयाँ नै भयो। ठिक छ, त्यो तपाईँलाई एकदमै सकेसम्म तपाईँले बुझ्ने गरी म कोसिस गर्नेछु है, किनभने तपाईँको जस्तो ब्याकग्राउन्ड थाहा भयो भने अझै कुन लेभलमा गएर दिने भन्ने कुरा थाहा हुन्छ। त्यही भएर मैले तपाईँलाई अघिदेखि बारम्बार सोधिराखेको छु तपाईँहरू कुन ब्याकग्राउन्डबाट हुनुहुन्छ भनेर है। ओके, हुन्छ। तपाईँको शुभ नाम के भन्नुभयो अरे?
मेरो नाम?
हजुर, यहाँ के?
राम।
ए ओके, ल मैले नोट गरेँ। त्यसै गरी अरू कसैलाई केही छ?
सर, नेपाल टेलिकमको बुक चाहिँ सबसे राम्रो भन्नाले सबै ऊ भएको कुन बुक छ अहिलेको?
यस्तो छ, अब के अरे टेलिकमको कुन राम्रो छ भनेर मैले भन्दाखेरि चाहिँ फेरि यो त्यो अलिकति कस्तो भने हजुर।
हुन्छ नि, सिलेबस सबै बुकहरू भन्नाले सबै त्यसैमा हुने खालको कुन को बुक छ भन्ने हुन्छ नि।
अहिले एउटा दुईटा मात्रै छ के अरे यो जस्तो हाम्रो यो के अरे यो प्राविधिक विषयको पनि समेटेको होइन। अब
हजुर।
बुक त अब बजारमा बुक भनेको के हो भने अलि हतार हतारमा लेखेर मार्केट ठ्याक्कै यो भन्ने मैले अहिलेसम्म देखाएको छैन होइन तपाईँहरूलाई रेकमेन्ड गर्नलाई। अब एउटा चाहिँ रेफरेन्सको लागि यसो हेरेर लिनु न, जुन लिँदा पनि हुन्छ। त्योदेखि बाहेक फोकस गर्ने भनेको हामी यो क्लासमा हामीले प्रोभाइड गर्ने ह्यान्ड्स आउट, अब त्यसमै अलिकति तपाईँले फोकस गर्नुभयो भने, किनभने हामी त्यसमा चाहिँ अलिकति मेहनत गरेर तपाईँलाई दिन्छौँ, त्यो हुँदाखेरि त्यो स्रोत नै अलिकति रिलायबल होला है।
अनि जस्तै लेभल 3 र 4 को दुइटैको क्लास हुन्छ यो सँगै?
हो, हामी जस्तो के अरे यसमा चाहिँ के छ भन्दाखेरि सामान्यतया एकैजनाले लेभल 4 र लेभल 3 को पनि जाँच दिने र यो हाम्रो सिलेबसको कन्टेन्ट पनि 3 र 4 लगभग लगभग एउटै हुने कारणले गर्दाखेरि हामी एउटै क्लासमा दुइटै यो तहलाई एकदमै मिल्नेसम्म सम्भव बनाएर चाहिँ तपाईँहरूलाई क्लास दिन्छौँ। त्यो भएर त्यसमा तपाईँहरूले आत्तिनु पर्दैन।
हजुर।
हामी जस्तो त्यो सिलेबसलाई एउटै ठाउँ राखेर कन्टेन्टहरू नछुट्ने किसिमले र तपाईँहरूको तयारी पुग्ने किसिमले चाहिँ क्लास दिन्छौँ। त्यस हुनाले त्यसमा त्यति धेरै के अरे समस्या मान्नुपर्छ मलाई लाग्दैन।
अनि जस्तै लेभल 3 को जस्तै पढाउँदाखेरि त्यसको छुट्टै भनेर पढाइन्छ कि सँगै सिलेबस आफूले नै छुट्याएर लेख्नुपर्छ पढाउँदाखेरि?
यस्तो छ, के अरे, त्यसमा त के हुने भयो भने जस्तो हामीले क्लासै गर्ने बेलामा यो लेभल 4 को लागि चाहिँ यो हो, लेभल 4 को लागि हो भने यो टपिक चाहिँ पढ्नुपर्छ, जुन चाहिँ हुँदैन लेभल 3 मा पढ्नु नपर्ने केही केही टपिक्सहरू छन्, त्यसलाई चाहिँ हामी त्यही क्लासै गर्ने बेला भन्छौँ। त्यो भइसकेपछि त त्यो आफै छुटिहाल्छ, त्यसमा त्यस्तो समस्या।
इक्जाम कहिले 3 महिना पछि नै हुने हो कि अलिक पछितिर हुन्छ सर?
यस्तो हो, अब यो इक्जामको कहिले हुन्छ भन्ने विषयमा हामीले ठ्याक्कै केही भन्न सक्दैनौँ, किनभने त्यो सेड्युल चाहिँ लोकसेवा आयोगले निकाल्छ होइन, जस्तो टेलिकमसँग समन्वय गरेर लोकसेवा आयोगले पब्लिस गर्ने भएको कारणले गर्दाखेरि यो ठ्याक्कै यो नै हो भनेर भन्न सकिँदैन, किनभने त्यो लोकसेवा आयोगको पार्ट भयो।
हजुर।
यसमा तपाईँले नोटिस हेर्दै जानुभयो भने सामान्यतया यो विज्ञापन भएको के त्यस्तै 2 महिनाको 3 महिनाको हाराहारीमा जाँच हुने गरेको छ आजसम्म हेर्दाखेरि होइन। अब तर अब अहिले यो निर्वाचनको पनि टाइम भएको कारणले गर्दा केही अलिकति अघिल्लो टाइमभन्दा थोरै अलि पछाडि धकेलिन सक्छ, किनभने लोकसेवा आयोगका रेगुलर स्केड्युलहरू चाहिँ थोरै डिस्टर्ब भएका छन्, त्यो कारणले अलिकति टाइम लिला। त्यसले त हाम्रो योमा खास के फरक, त्यस्तो फरक के पार्छ जस्तो लाग्दैन।
हजुर।
हामी आफ्नो तर्फले के अरे तयारी गर्दै जानु पर्यो, लोकसेवा आयोगले आफ्नो गर्ने काम चाहिँ जाँच गर्ने काम गर्छ। यसमा चाहिँ लेखन सिप भन्ने कुरा चाहिँ धेरै पटक हामी छलफल गर्छौँ, चर्चा गर्छौँ। अब यो कस्तो भने लेखन सिप भन्ने विषय पनि यो अब जति हामीले प्र्याक्टिस गर्यो, हामीसँग जति कन्टेन्ट भयो, हामी जति पढ्यौँ, त्यो भइसके पछाडि हामीसँग तिनवटा कुरा भयो भने हामी सामान्यतया लेख्न सक्छौँ जाँचमा सोधेको प्रश्न। तथापि केही केही कुराहरू चाहिँ जस्तो अलिकति हाम्रो एन्सर लेख्ने बेलामा अलिकति क्रिएटिभ हुने है, जस्तो ठ्याक्कै एकदमै घोकेर गएको विषयवस्तुभन्दा पनि त्यसको चाहिँ नलेज बुझेर त्यसलाई चाहिँ आफ्नो हिसाबले त्यो अलिक क्रिएटिभ भएर एन्सर दिने गऱ्यो भने चाहिँ के हुन्छ भने कम्पेरिटिभली अरूको भन्दा हाम्रो एन्सर चाहिँ अलिक जस्तो कपी जाँच गर्नेलाई पनि त्यो चित्त बुझ्दो हुन्छ। त्यस भइसकेपछि अलिकति नम्बर अलिक बढ्ने सम्भावना हुन्छ होइन। त्यसै गरी यसमा चाहिँ हामीले जस्तो सेकेन्ड यो पेपरको सन्दर्भमा चाहिँ एउटा छुटाउनै नहुने भनेको के अरे एन्सर लेख्ने बेलामा यसमा तपाईँहरूले यो ड्रइङ बनाउने अथवा चित्र बनाउने अथवा सिम्बोलिक हिसाबले देखाउने विषयलाई चाहिँ छुटाउनै हुँदैन है। त्यो कुरा चाहिँ एकदम ख्याल गर्नुहोला। जाँचमा प्रश्नले कुनै प्रश्न सोधेको छ र त्यसको तपाईँ एन्सर लेख्दै हुनुहुन्छ भने यसमा ड्रइङ, चित्र है चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। के अरे प्रश्नले भनोस् वा नभनोस्, तपाईँले त्यसको चित्र बनाएर थोरै देखाइदिनु भयो भने त्यसले के गर्छ भन्दाखेरि त्यो एकदम तपाईँले त्यो विषय वस्तुप्रतिको तपाईँको ज्ञानको गहिराई कति रहेछ भन्ने चिज चाहिँ त्यहाँ देखिन्छ, रिफ्लेक्ट हुन्छ। त्यो भइसके पछाडि तपाईँलाई कपी चेक गर्नेले चाहिँ नम्बर दिनलाई कन्जुसाइ गर्नु हुँदैन, त्यो कुरा चाहिँ ख्याल गर्नु होला। अब त्योदेखि बाहेक जस्तो तपाईँको अध्ययन निरन्तर हुने, त्यसपछि त्योसँग रिलेटेड कन्टेन्टहरू जान्ने, मोटिभेट हुने भन्ने विषय चाहिँ अब यो सुन्दा अलिकति थेरिटिकल लाग्छ। अब यो भयो भने बेस्ट नै हुन्छ है, यसले काहीँ हामीलाई घाटा बनाउँदैन। अब यो खास गरी यो के अरे हाम्रो लेख्ने बेलामा चाहिँ यो अरू क्लासहरूमा पनि तपाईँहरूले सायद यो बारेमा सुनिसक्नु भएको छ होला, त्यति खास नयाँ कुरा नहुन सक्छ। तथापि अब यो हाम्रो के अरे रिटर्न खण्ड हुने भएको भएर त्यसमा चाहिँ कसरी लेख्ने त भन्दाखेरि यो कुनै पनि प्रश्नको उत्तर लेख्ने बेलामा त्यसमा तिनवटा भाग हुन्छ सामान्यतया। जस्तो 5 नम्बरको प्रश्नको वेटेज चाहिँ 5 नम्बर छ भने हामीले त्यसको उत्तर लेख्ने बेलामा चाहिँ त्यसको एउटा परिचयात्मक खण्ड, त्यसको सामान्य परिचय परिभाषा लेख्ने र त्यसको अवधारणा छ भने अवधारणात्मक ज्ञान दिने है। त्यसै गरी अब केही त्यसका त्यो रेपुटेड डेफिनेसनहरू कुनै विद्वानले दिएका छन् भने त्यसका डेफिनेसनहरू पनि लेख्ने। त्यसै गरी बिचमा चाहिँ मध्यभाग मध्य भागमा चाहिँ प्रश्नले मागेका विषयवस्तु व्यवस्थित एवं सिलसिलेवार रूपमा प्रस्तुत गर्ने र अन्तमा लेख्न नछुट्याउने है। त्यति गरिसकेपछि हाम्रो के अरे उत्तर के हुन्छ भने एकदमै त्यसले फुल कन्टेन्ट पनि हुन्छ र हेर्दाखेरि सुन्दर पनि हुन्छ, प्रस्तुति पनि राम्रो देखिन्छ। त्यो हुँदाखेरि त्यो मार्क्स वेटेज जति छ त्यति त्यसले पाउन सक्छ है। अरू त्यस्तै गरी अब जस्तो यो प्रश्नको उत्तर लेख्दाखेरि चाहिँ खास गरी हामी अलि हतारिएर लेख्ने गर्छौँ। सबै क्वेसन राम्रोसँग नपढिकन लेख्ने गर्दाखेरि चाहिँ हामीले जानेको कुरा पनि छुटाउने अथवा प्रश्नले एकतिर सोधेको के अरे एन्सर चाहिँ अर्कै लेखेर आउने सम्भावना हुन्छ। त्यस्तो धेरै देखिन्छ, किनभने हामी अलिकति टाइमको प्रेसरमा पनि हुन्छौँ र के अरे हामीलाई राम्रो गर्नुपर्छ भन्ने प्रेसरमा पनि हुन्छौँ। त्यति बेलामा चाहिँ अलिकति हतारिएर प्रश्न राम्ररी नपढेर लेख्दाखेरि चाहिँ हाम्रो उत्तर चिप्लिने सम्भावना हुन्छ। त्यही भएर फर्स्टमा चाहिँ त्यो क्वेसनलाई चाहिँ राम्ररी समय दिएर पढ्ने गर्नुपर्छ। त्यसै गरी प्रश्नले मागेको विषयहरू पहिचान गर्ने, के चाहिँ मागेको छ त, एक्ज्याक्टली ठ्याक्कै के मागेको छ। के अरे सोलर पावरसँग रिलेटेड क्वेसन सोधेको छ भने हामी धेरैको बानी के हुन्छ भने अगाडि सोलर पावर देख्यो भने के अरे एन्सर लेख्न सुरु गरिहाल्ने भन्ने हुन्छ। कहिलेकाहीँ क्वेसन ट्विस्टेड पनि हुनसक्छ, स्ट्रेट नभएर ट्विस्टेड हुनसक्छ। त्यो भएर त्यसमा पनि एकदम ध्यान दिएर त्यो प्रश्नको गहिराइलाई बुझ्ने प्रयत्न गर्ने। त्यसै गरी सोधिएका विषयवस्तुको अङ्कभार पहिचान गर्ने। कहिलेकाहीँ प्रश्नलाई जोडेर सोधे हुन्छ है, त्यसमा चाहिँ दुईटा प्रश्न छ भने अगाडिको प्रश्नको मार्क्स कति हो, पछाडिको प्रश्नको मार्क्स कति हो, त्यो दुईटा ख्याल गरेर जसलाई जति लेख्न पर्ने हो त्यति मात्रै लेख्ने, टाइमको ख्याल गरेर, किनभने हामीसँग टाइमको लिमिटेसन हुन्छ। त्यसै गरी विषयवस्तुलाई शीर्षक उपशीर्षक दिएर प्रस्तुत गर्ने, यो गऱ्यो भने के हुन्छ भने हाम्रो त्यो प्रस्तुतिकरण एकदम राम्रो देखिन्छ। त्यसै गरी प्याराग्राफ गर्नुपर्ने छ र के अरे बुँदाहरूको पनि यदि त्यहाँ आवश्यक छ भने त्यसलाई पनि संयोजन गरेर लेख्ने गऱ्यो भने चाहिँ के हुन्छ भने स्वाभाविक रूपमा हाम्रो त्यो उत्तर चाहिँ राम्रो देखिन्छ। भाषा सामान्यतया सरल र स्पष्ट बुझिने हुनु पर्यो, उदाहरण दिनु पर्यो। त्यो भयो भने के हुन्छ भने हाम्रो त्यो उत्तर अलिकति जीवन्त सुनिन्छ, देखिन्छ है। अब त्यसै गरी अलि सकेसम्म सेन्टेन्सहरू चाहिँ के अरे सरल खालको सेन्टेन्सहरू बनाउने प्रयास गर्ने, एकदमै त्यो अप्ठ्यारो खालको कम्प्लिकेटेड सेन्टेन्सहरू भयो भने त्यति धेरै रिलायबल नहुन सक्छ एन्सर है। अब त्यसरी अक्षर चाहिँ राम्रो लेख्नुपर्छ, बुझिने लेख्नुपर्छ भन्ने कुरा त सामान्य भइहाल्यो। अनि सबैभन्दा मेजर कुरो भनेको टाइमको ख्याल गर्ने है, टाइम चाहिँ ख्याल गर्ने र सबै प्रश्नलाई के गर्ने भने प्रायोरिटाइज समान गर्ने। अब कुनै तपाईँलाई आएको त्यसको आन्सर आउने छ भने त्यसलाई एकदमै धेरै लेख्ने, टाइम पनि धेरै त्यहाँ किल गर्ने र आफूलाई नआउने छ भने त्यसलाई थोरै गर्ने भयो भने के हुन्छ भने के अरे कपी चेक गर्नेले त जस्तो 5 मार्क्सको क्वेसन रहेछ, यसलाई धेरै लेखेछ, यसलाई धेरै मार्क्स दिनुपर्छ भन्ने त हुँदैन है। त्यही भएर त्यहाँ चाहिँ यो कुरा चाहिँ ख्याल गर्ने। यति गरिसके पछाडि हाम्रो यो रिटर्नमा चाहिँ हामीले जो सोचेको मार्क्स ल्याउन सक्छौँ भन्ने मलाई विश्वास लाग्छ है। अब यसमा अब तपाईँहरूले ध्यान दिनुपर्ने विषयहरू भनेको त अब यो सामान्यतया यो लोकसेवाको तयारी गर्ने बेलामा खाना, त्यसै गरी हाम्रो के अरे फिजिकल एक्सर्साइज लगायत हाम्रो के अरे हामी चाहिँ यो स्टेट अफ माइन्ड चाहिँ पिस कन्डिसनमा हुने, त्यसै गरी ध्यान चाहिँ हाम्रो ध्यान चाहिँ के अरे यताउता भड्किन नदिने र सबैलाई चाहिँ नि ठिक ठाउँमा ल्याउनलाई चाहिँ एकदम पोजिटिभ हुने, पोजिटिभिटी एकदमै महत्त्वपूर्ण हुन्छ र त्योभन्दा पनि एकदमै महत्त्वपूर्ण चाहिँ एकदम निद्रा चाहिँ पर्याप्त हुनुपर्छ। यी सबै कुरा भयो भने हामी चाहिँ के हुन सक्छौँ भने हाम्रो यो तयारीमा चाहिँ फोकस गर्न सक्छौँ र हामीले के अरे जुन टार्गेट राखेका छौँ त्यो टार्गेट चाहिँ एचिभ गर्न सक्छौँ भन्ने मलाई लाग्छ। यति गऱ्यौँ भने हामीले गर्न सक्छौँ है त। अब आज चाहिँ हाम्रो यो क्लासको चाहिँ खास गरिकन यो इन्ट्रोडक्सन गर्ने हाम्रो प्लान थियो, त्यही भएर हामी आज यति गरौँ। भोलिदेखि हामी रेगुलर क्लासमा चाहिँ प्रवेश गर्छौँ। हामी यो सेकेन्ड खण्डमा चाहिँ सेकेन्ड पेपरको हामी दोस्रो खण्डबाट चाहिँ सुरु गर्छौँ है। त्यो हुँदाखेरि तपाईँहरूले पनि अलिकति हेरेर आउनु होला। क्लासमा आउँदाखेरि कम्तीमा त्यसको सिलेबस र त्यो सिलेबसभित्रका कन्टेन्टहरूको बारेमा थोरै हेरेर आउनुभयो भने हामीले यहाँ छलफल गर्दाखेरि, चर्चा गर्दाखेरि तपाईँहरूलाई त्यति धेरै नयाँ नलाग्न सक्छ है, सजिलो हुन्छ। यति भन्दै आजको क्लासलाई इन्ड गरौँ है त। आजलाई यति गरौँ। भोलि चाहिँ टाइम एकचोटि सोध्नु होला र त्यो टाइममा सबैजना उपस्थित हुनुहोला र उपस्थित हुने बेलामा चाहिँ कम्तीमा यो जस्तो मैले तपाईँलाई ठ्याक्कै भन्छु, खण्ड दोस्रो पेपरको हाम्रो खण्ड खमा चाहिँ यो खण्ड ख भित्र 50 मार्क्सको वेटेज छ।
हजुर सर।
त्यसमा चाहिँ तपाईँहरूको पाँचवटा प्रश्नहरू सोध्छ है। के अरे, पाँचवटा मार्क प्रश्न चाहिँ 6 मार्क्सको सोध्छ भने अरू दुईवटा प्रश्न चाहिँ 10 मार्क्सको सोध्छ। त्यसरी चाहिँ जम्मा जम्मी यसको वेटेज कति छ भन्दाखेरि 50 मार्क्सको छ। त्यो 50 मार्क्सभित्र चाहिँ हामीले एउटा एक्सेस नेटवर्क एउटा पढ्नुपर्ने
एरियल। सर।
हो, एक्सेस नेटवर्क पढ्नुपर्छ र अर्को कोर नेटवर्क, त्यसै गरी वायरलेस कम्युनिकेसन है। यति तिनवटा कुरा चाहिँ हामीले त्यो भित्र पढ्नुपर्छ। भोलि तपाईँहरूले हामी यसबाटै सुरु गर्दाखेरि सबैजनालाई कम्फर्टेबल होला है। एक्सेस नेटवर्क हुन्छ?
फन्डामेन्टल त म्याक्सिमम् थाहै छ सबैलाई, होइन? हामी पढेकै छौँ, हो, त्यही हो।
हजुर।
सर, एक्सेस नेटवर्कबाट पढ्यौँ भने बेसी कुराहरू पनि छ सर त्यसबाट अलि।
हो, त्यही भएर मैले पनि यसमै चाहिँ सुरु चाहिँ यसबाटै गर्दाखेरि चाहिँ बेटर हुन्छ भनेर यसलाई नै सुरु गर्छु।
त्यहीबाट स्टार्ट गरौँ सर।
र भोलि तपाईँहरूको अरू कोही साथीहरू पनि हुनुहुन्छ भने सबैजनालाई चाहिँ भनिदिनु होला। फेरि क्लास चाहिँ अलि अगाडि गएर फेरि बिचमा आउनुभयो भने त्यो उहाँहरूलाई पनि मजा आउँदैन, तपाईँहरूलाई पनि मजा आउँदैन। हामीलाई त केही फरक पर्दैन, हामी रिपिट गरिदिउँला होइन।
यस सर।
तर फेरि तपाईँले अब आज पढिसकेको विषय फेरि दोहोऱ्याउनु पऱ्यो भने त्यति इन्ट्रेस्टिङ नहुन सक्छ है। त्यही भएर सबैजनालाई भोलिदेखि क्लासमा कम्पलसरी के अरे आउन भनिदिनु होला र हामी यो भोलिबाट एक्सेस नेटवर्क सुरु गर्छौँ है त।